ओम शान्ति। आज 29 तारिकको बाणी छ, 29/5/2025। 4मा बाबा बताउनुहुन्छ, मिठे बच्चे तिमी फेरि आफ्नो ठेगानामा पुगेका छौ। तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानेका छौ, त्यसैले खुसीमा रोमाञ्च खडा हुनुपर्छ। तिमी फेरि आफ्नो ठेगानामा पुगेका छौ, तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानेका छौ, त्यसैले खुसीमा रोमाञ्च खडा हुनुपर्छ। प्रश्न छ, यस समयमा बाबाले तिमी बच्चाहरूको सिँगार किन गरिरहनु भएको छ? उत्तर छ, किनकि अहिले हामी सजिएर विष्णुपुरीमा जानु छ। हामीले यो ज्ञानले सजिएर विश्वका महाराजा महारानी बन्छौँ। अहिले सङ्गम युगमा छौँ। बाबा टिचर बनेर पढाइरहनु भएको छ, पियर घरबाट पतिको घर लैजानको लागि। गीत छ, आखिर वह दिन आया आज जिस दिनका रास्ता तक्ते थे। ओम शान्ति। मिठे मिठे स्विट चिल्ड्रेन, मिठे मिठे सिकिलादे बच्चाहरूले गीत सुन्यो। तिमी बच्चाहरूलाई मात्रै थाहा छ, आधा कल्प जुन मासुकलाई याद गर्यौँ, आखिरमा उहाँ मिल्नु भएको छ। दुनियाँलाई थाहा छैन, हामीले आधा कल्प भक्ति गर्छौँ, मासुक बाबालाई पुकार्छौँ। हामी आशिक हौँ, उहाँ मासुक हुनुहुन्छ, यो पनि कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ, रावणले तिमीहरूलाई बिल्कुल तुच्छ बुद्धि बनाइदिएको छ, खास गरी भारतवर्षकालाई। तिमी देवी देवता थियौ, यो पनि बिर्सेका छौ, त्यसैले तुच्छ बुद्धि भयो। आफ्नो धर्मलाई बिर्सनु यो तुच्छ बुद्धिको काम हो। अहिले यो केवल तिमीलाई मात्रै थाहा छ, हामी भारतवर्षका स्वर्गवासी थियौँ, यो भारतवर्ष स्वर्ग थियो। थोरै मात्र समय भएको छ, 1250 वर्ष त सतयुग थियो र 1250 वर्ष रामराज्य चल्यो। त्यस समयमा अथाह सुख थियो, त्यो सुखलाई याद गरेर रोमाञ्च खडा हुनुपर्छ। सत्य त्रेतायुग यो त्यो बितेर गयो। सतयुगको अवधि कति थियो यो पनि कसैले जान्दैन। लाखौँ वर्ष कसरी हुन सक्छ? अहिले बाबा आएर सम्झाउनुहुन्छ, तिमीहरूलाई मायाले कति तुच्छ बुद्धि बनाइदिएको छ। दुनियाँमा कसैले आफूलाई तुच्छ बुद्धि सम्झँदैन। तिमीलाई थाहा छ, हामी हिजो तुच्छ बुद्धि थियौँ, अहिले बाबाले यति बुद्धि दिनुभएको छ जसबाट रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौँ। हिजो जानेका थिएनौँ, आज जानेका छौँ। जति जति जान्दै जान्छौँ त्यति खुसीले रोमाञ्च खडा हुँदै जान्छ। हामी फेरि आफ्नो ठेगानामा पुग्छौँ। बाबाले अवश्य हामीलाई स्वर्गको राज्यभाग्य दिनुभएको थियो, फेरि हामीले गुमायौँ। अहिले पतित बनेका छौँ। सतयुगलाई पतित भनिँदैन, त्यो हो नै पावन दुनियाँ। मानिसहरूले भन्छन्, हे पतित पावन आउनुहोस्। रावण राज्यमा पावन उँचा कोही हुन सक्दैन। सर्वोच्च बाबाका बच्चा बन्यौ, त्यसैले उँचा पनि बन्छौ। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। आफ्नो दिललाई सबेरै उठेर सोध, अमृत बेलाको समय राम्रो हुन्छ। सबेरै अमृत बेला यो चिन्तन गर। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। ओ गडफादर, हे परमपिता परमात्मा भन्छन्। अहिले तिमीलाई थाहा छ, जसलाई हे भगवान भनेर याद गर्छौँ, उहाँ अहिले हामीलाई मिल्नु भएको छ। हामीले फेरि बेहदको वर्षा लिइरहेका छौँ। ती हुन् लौकिक पिता, यहाँ हुनुहुन्छ बेहदका पिता। तिम्रो लौकिक पिताले पनि उहाँ बेहदका बाबालाई याद गर्छन्। त्यसो भए पिताहरूका पिता, पतिहरूका पति उहाँ हुनुभयो। यो पनि भारतवर्षकालाई नि भन्छन्, किनकि अहिले म पिताहरूको पिता, पतिहरूको पति बन्छु। अहिले म तिमीहरूको पिता पनि हुँ, तिमी बच्चा बनेका छौ। बाबा बाबा भनिरहन्छौ। अहिले फेरि तिमीहरूलाई विष्णुपुरीमा लैजान्छु। यो हो तिम्रो बाबाको घर, फेरि त्यस घरमा जान्छौ। बच्चाहरूलाई थाहा छ, हामीलाई धेरै राम्रोसँग सिँगारिन्छ। अहिले तिमी माइती घरमा छौ नि, तिमीहरूलाई पढाइन्छ पनि। तिमी यो ज्ञानले सजेर विश्वका महाराजा महारानी बन्छौ। तिमी यहाँ आएका छौ नि विश्वको मालिक बन्न। सतयुग हुँदा तिमीहरू नै विश्वका मालिक थियौ। अहिले तिमीले यस्तो भन्दैनौ, हामी विश्वका मालिक हौँ। अहिले तिमीलाई थाहा छ, भारतवर्षका मालिक कलियुगी छन्, हामी त सङ्गमयुगी हौँ। हामी फेरि सतयुगमा सारा विश्वका मालिक बन्छौँ। यी कुराहरू तिमी बच्चाहरूको बुद्धिमा आउनुपर्छ। थाहा छ, विश्वको बादशाही दिनेवाला आउनुभएको छ। अहिले सङ्गम युगमा उहाँ आउनुभएको छ। ज्ञानका दाता एउटै बाबा हुनुहुन्छ। बाबा बाहेक अरू कुनै पनि मानिसलाई ज्ञानदाता भनिँदैन, किनकि बाबासँग यस्तो ज्ञान छ जसबाट सारा विश्वको सद्गति हुन्छ, तत्त्वहरूसहित सबैको सद्गति हुन्छ। मानिसहरूसँग सद्गतिको ज्ञान छैन। यस समयमा सारा दुनियाँका तत्त्वसहित सबै तमो प्रधान बनेका छन्। यसमा रहने पनि तमो प्रधान छन्। यो दुनियाँ नै नयाँ दुनियाँ हो नै सतयुग। त्यसमा रहनेहरू पनि देवता थिए, फेरि रावणले जित्यो।
अब फेरि बाबा आउनु भएको छ। तिमी बच्चाहरूले भन्छौ हामी जान्छौँ बापदादाको पासमा, बाबाले हामीलाई दादाद्वारा स्वर्गको बादशाहीको वर्षा दिनुहुन्छ। बाबाले त स्वर्गको बादशाही दिनुहुन्छ, अरू के दिने? तिमी बच्चाहरूको बुद्धिमा यो त आउनुपर्छ नि, तर मायाले भुलाउँछ, स्थायी खुसी रहन दिँदैन। जसले राम्रोसँग पढ्छन् पढाउँछन् उनीहरूले उच्च पद पाउँछन्। गायन पनि छ सेकेन्डमा जीवन मुक्ति। एकैपटक पहिचान गर्नुपर्छ नि। सबै आत्माहरूका पिता एक हुनुहुन्छ, उहाँ सबै आत्माहरूका पिता आउनु भएको छ। तर सबै त मिल्न सक्दैनन्, असम्भव छ। बाबा त पढाउन आउनुहुन्छ, तिमीहरू सबै टिचर हो भनिन्छ नि गीता पाठशाला। यो शब्द पनि सामान्य छ। भन्छन् कृष्णले गीता सुनाए। अब यो कृष्णको पाठशाला त होइन, कृष्णको आत्माले पढिरहेको छ। सतयुगमा कुनै गीता पाठशालामा पढ्छन् पढाउँछन् र श्रीकृष्ण त हुने भए नै सतयुगमा फेरि 84 जन्म लिन्छन्। एक शरीर छोडेर एक शरीर अर्को शरीरसँग मिल्न सक्दैन। ड्रामा प्लान अनुसार हरेक आत्माले आफ्नो 84 जन्मको पाठ खेल्छ। सेकेन्ड पनि मिल्न सक्दैन अर्कोसँग। तिमीले 5000 वर्ष पाठ खेल्छौ, एक सेकेन्डको पाठ अर्को सेकेन्डसँग मिल्न सक्दैन। कति समझको कुरा छ। ड्रामा हो नि, पाठ रिपिट हुँदै जान्छ। बाँकी ती शास्त्र सबै भक्ति मार्गका हुन्। आधाकल्प भक्ति चल्छ, फेरि म नै आएर सबैलाई सद्गति दिन्छु। तिमीलाई थाहा छ, तिमीले 5000 वर्ष पहिला राज्य गर्थ्यौ, सद्गतिमा थियो, दुःखको नाम निशान थिएन। अहिले त दुःख नै दुःख छ। यसलाई दुःखधाम भनिन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम। भारतवर्षकालाई नै आएर सुखधामको मार्ग बताउँछु। आधाकल्प फेरि मलाई आउनुपर्छ। आधाकल्प कल्प कल्प फेरि मलाई आउनुपर्छ। अनेक पटक आएको छु, आइरहन्छु। यसको अन्त्य हुन सक्दैन। तिमी चक्कर लगाएर दुःखधाममा आउँछौ, फेरि मलाई आउनुपर्छ। अहिले तिमीहरूलाई 84 जन्मको चक्रको स्मृति आएको छ, तर बाबालाई रचयिता भनिन्छ। यस्तो होइन, ड्रामाको कुनै रचयिता छ। रचयिता अर्थात् यस समयमा सतयुगलाई आएर रच्नुहुन्छ। सतयुगमा जसको राज्य थियो, फेरि जसले राज्य गुमाए उनीहरूलाई नै बसेर पढाउँछु। बच्चाहरूलाई एडाप्ट गर्नुहुन्छ। तिमी मेरा बच्चा हौ नि। तिमीहरूलाई कुनै साधु सन्त आदिले पढाउँदैनन्। पढाउनेवाला एक बाबा हुनुहुन्छ जसलाई सबैले याद गर्छन्। याद जसलाई गर्छन् अवश्य कुनै समय आउनुहुन्छ पनि। यो पनि कसैलाई थाहा छैन। किन भने थाहा छैन भने किन याद गर्छन्? त्यसैले अवश्य पतित पावन बाबा आउनुहुन्छ। क्राइस्टलाई यस्तो भन्दैनन् फेरि आउनुहोस्। उनीहरूले त सम्झन्छन् लीन भए, फेरि आउने कुनै कुरा नै छैन। याद फेरि पनि पतित पावनलाई याद गर्छन्। हामी आत्माहरूलाई फेरि वर्षा दिनुहोस्। अहिले तिमी बच्चाहरूलाई स्मृति आएको छ, बाबा आउनुभएको छ, नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। उनीहरू फेरि पनि आफ्नो समयमा सतो रजो, उनीहरू आफ्नो समयमा रजो तमोमा नै आउँछन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हामी मास्टर नलेजफुल बन्छौँ। एक बाबा नै हुनुहुन्छ जसले तिमी बच्चाहरूलाई पढाएर विश्वको मालिक बनाइदिनुहुन्छ, स्वयं बन्नुहुन्न। त्यसैले उहाँलाई निष्काम सेवाधारी भनिन्छ। मानिसहरूले भन्छन् हामीले फलको आशा राख्दैनौँ, निष्काम सेवा गर्छौँ। तर यस्तो हुँदैन। जस्तो संस्कार लैजान्छन् त्यस अनुसार जन्म मिल्छ। कर्मको फल अवश्य मिल्छ। सन्यासीहरूले पनि पुनर्जन्म गृहस्थीहरूको पासमा लिएर फेरि संस्कार अनुसार सन्यास धर्ममा जान्छन्। जस्तै बाबाले लडाईँ लड्नेहरूको पनि उदाहरण दिनुहुन्छ। भन्छन् गीतामा लेखिएको छ, जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ। तर स्वर्गको पनि समय चाहिन्छ नि। स्वर्गको अवधि त लाखौँ वर्ष भनिदिन्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ बाबाले के सम्झाउनुहुन्छ, गीतामा के लेखिएको छ। भन्छन् भगवान वाचमा सर्वव्यापी हुँ। बाबा भन्नुहुन्छ मैले आफूलाई यस्तो गाली कहाँ दिन्छु र, म सर्वव्यापी कुकुर बिराला सबैमा हुँ भनेर कहाँ भन्छु र, मलाई त ज्ञानको सागर भन्छौ, मैले आफैलाई फेरि सर्वव्यापी आदि कसरी भन्छु? कति झुटो छ, ज्ञान त कसैमा छैन। सन्यासी आदिको कति मान छ, किनकि पवित्र छन्। सतयुगमा कोही गुरु हुँदैनन्। यहाँ त स्त्रीलाई भन्छन् तिम्रा पति ईश्वर गुरु हुन्, अर्को कुनै गुरु नबनाउनु। त्यो त तब सम्झाइन्थ्यो जब भक्ति पनि तमोप्रधान, भक्ति पनि सतोप्रधान थियो। सतयुगमा त गुरु थिएनन्। भक्तिको सुरुवातमा पनि गुरु हुँदैनन्। पति नै सबै कुरा हुन्, गुरु बनाउँदैनन्। यी सबै कुराहरू अहिले तिमीले बुझेका छौ। कति मानिसहरू त ब्रह्मकुमार कुमारीहरूको नाम सुनेर डराउँछन्, किनकि बुझ्छन् यिनीहरूले भाइ बहिनी बनाइदिन्छन्।
अरे प्रजापिता ब्रह्माको बच्चा बन्नु त राम्रो कुरा हो नि। बीकेले नै स्वर्गको वर्षा लिन्छन्, अहिले तिमीले लिइरहेका छौ। तिमी बीके बनेका छौ। दुवैले भन्छन् हामी भाइ बहिनी हौँ। शरीरको भान विकारको दुर्गन्ध निस्कन्छ। हामी एक बाबाका बच्चा भाइ बहिनी विकारमा कसरी जान सक्छौँ? यो त महान पाप हो। यो पवित्र रहने युक्ति ड्रामामा निश्चित छ। सन्यासीहरूको हो निवृत्त मार्ग, तिमी हौ प्रवृत्त मार्गवाला। अब तिमीहरूले यो फोहोरी दुनियाँको रसम रिवाजलाई छोडेर यो दुनियाँलाई बिर्सनु पर्छ। तिमी स्वर्गका मालिक थियौ, फेरि रावणले कति फोहोरी बनाइदिएको छ। यो पनि बाबाले सम्झाउनु भएको छ। कसैले भन्यो हामी कसरी मानौँ 84 जन्म लिन्छौँ, 84 जन्म लियौँ, यो त हामीले राम्रो भन्छौँ नि। 84 जन्म नलिनेको बुद्धिमा टिक्दैन। बुझिन्छ यी देवता धर्मका होइनन्, स्वर्गमा आउन सक्दैनन्। प्रजामा पनि सानो पद लिन्छन्, प्रजामा पनि राम्रो पद सानो पद हुन्छ नि। यी कुराहरू कुनै शास्त्रमा लेखिएका छैनन्। भगवान आएर राजधानी स्थापना गर्नुहुन्छ। श्रीकृष्ण त वैकुण्ठका मालिक थिए, स्थापना बाबाले गर्नुहुन्छ। बाबाले गीता सुनाउनु भयो, जसबाट यो पद पाए फेरि त पढ्ने आवश्यकता छैन। तिमीले पढेर यो पद पाउँछौ, फेरि कहाँ गीताको ज्ञान पढ्छौ र ज्ञानबाट सद्गति मिल्यो। जति उच्च पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। जति पुरुषार्थ कल्प पहिला गरेका थियौ त्यति नै पुरुषार्थ गरिरहन्छौ। साक्षी भएर हेर्नु छ, टिचरलाई पनि हेर्नु छ। यिनले हामीलाई पढाएका छन्, हामी यिनीभन्दा पनि होसियार हुनुपर्छ। मार्जिन धेरै छ, सबैभन्दा उच्च बन्ने कोसिस गर्नु छ। मूल कुरा हो तमोप्रधानबाट सतोप्रधान बन्नु छ। यो बुझ्ने कुरा हो नि। गृहस्थ व्यवहारमा पनि रहनु छ, बाबालाई याद पनि गर्नु छ, तब पावन बन्न सक्छौ। यहाँ सबै पतित छन्, यसमा दुःख नै दुःख छ। सुखको राज्य कहिले थियो यो कसैलाई थाहा छैन। दुःखमा भन्छन् हे भगवान, हे राम, यो दुःख किन दिनुभयो? तर भगवानले कसैलाई दुःख दिनुहुन्न, दुःख रावणले दिन्छ, यो तिमीलाई थाहा छ। हाम्रो राज्यमा अरू कुनै धर्म हुँदैन, फेरि पछि अरू धर्म आउँछन्, ठिकै छ। तिमी जहाँसुकै जाऊ, ज्ञान पढाइ साथमा छ, मनमना भवको लक्ष्य मिलेको छ। बाबालाई याद गर, बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यो पनि याद गर्न सक्दैनौ र यो याद पक्का हुनुपर्छ, तब फेरि अन्तमति स्वगति हुन्छ। अच्छा, मिठे मिठे सिकिलादी बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणा नम्बर 1 छ, सबेरै अमृत बेला उठेर चिन्तन गर्नु छ। हाम्रो बाबा टिचर सद्गुरु हुनुहुन्छ, हामीलाई ज्ञान रत्नले श्रृङ्गार गरिरहनु भएको छ। उहाँ पिताहरूका पिता, पतिहरूका पति हुनुहुन्छ। यस्तो चिन्तन गर्दै अपार खुसीमा अनुभव गर्नु छ। 2 नम्बर, हरेकको पुरुषार्थलाई साक्षी भएर हेर्नु छ। उच्च पदको मार्जिन छ, त्यसैले तमो प्रधानबाट सतो प्रधान बन्नु छ। वरदान वाइसलेसको शक्तिद्वारा सूक्ष्मवतन वा तिनै लोकको अनुभव गर्ने श्रेष्ठ भाग्यवान भव। जुन बच्चाहरूसँग वाइसलेसको शक्ति छ, बुद्धियोग बिल्कुल रिफाइन छ, यस्ता भाग्यवान बच्चाहरूले नै सहज तिनै लोकको सैर गर्न सक्छन्। सूक्ष्मवतनमा आफ्नो सङ्कल्प पुर्याउनको लागि सर्व सम्बन्धहरूको सारयुक्त महीन याद चाहिन्छ। यही सबैभन्दा पावरफुल तार हो। यसको बीचमा मायाले इन्टरफियर गर्न सक्दैन। त्यसैले सूक्ष्मवतनको रौनकको अनुभव गर्नको लागि स्वयंलाई वाइसलेसको शक्तिले सम्पन्न बनाऊ। स्लोगन छ, कुनै व्यक्ति, वस्तु वा वैभवप्रति आकर्षित हुनु नै कम्पेनियन बाबालाई सङ्कल्पबाट छोडपत्र दिनु हो। कुनै पनि व्यक्ति, वस्तु वा वैभवप्रति आकर्षित हुनु नै कम्पेनियन बाबालाई सङ्कल्पबाट छोडपत्र दिनु हो। ओम शान्ति।